बायस नभइकन बोल्दाखेरि रवि लामिछाने वास्तवमा अन्याय नै परे जस्तो लाग्छ मलाई त, किनभने उसका जति प्रमाणहरू छन् अब अहिले त हिजो अस्ति नै कुरा आइरहेको छ, त्यो फर्जी रहेछ भौचर पनि भन्ने कुरा आएको हुनाले संसद गरिमा देखाइएको छ, त्यो पनि अन्याय हो।
हो, जुन संसद गरिमामय संसदमा देखाइएको थियो, हो
त्यति अन्याय एउटा सरकारी सबै देशै लाग्नुपर्ने व्यक्तिमाथि जस्तो मलाई लाग्दैन, एउटा व्यक्तिमाथि देशै लाग्यो, अहिले पुरै संसदै सबै लागेको छ। यो चाहिँ साह्रै घोर अन्याय नै हो, यो राज्य नै लागेको छ।
राज्य।
यो रविमाथि भित्र एउटा घोर अन्याय गरेको, यसलाई प्रतिबन्धित गराउनै खोजेको हो। हुन त सामान्य अदालतमा छ, अब के अदालतबाट के न्याय आउला त्यो छँदैछ, तर अहिले सरकार चाहिँ पूर्ण संसदै पुरै लागेको छ, विपक्षीमा लागेको छ, उसलाई हटाउनै उसलाई हराउनै लागेको छ।
उहाँप्रति गरेका क्रियाकलापहरू राज्यले गरेको जुन क्रियाकलाप छ त्यो चाहिँ एउटा नियोजित रूपमा गरेको भन्ने देखिन्छ र सोही प्रकृतिका घटनाहरूमा धनराज गुरुङको सन्दर्भमा, ऋषिकेशको सन्दर्भमा र थुप्रै थुप्रै सहकारीका चाहिँ अपचलन गरेका केसहरू प्रत्यक्ष प्रमाण हुँदाहुँदै ती प्रमाणहरूलाई चाहिँ एकातर्फ राखेर पार्टी सभापति रवि लामिछानेलाई मात्रै नियोजित रूपमा चाहिँ जुन फसाउने षड्यन्त्र गरिएको छ।
सरकारले अत्यन्तै प्रतिशोधात्मक हिसाबले सुनियोजित तरिकाबाट चाहिँ यो छानबिनको प्रक्रिया अगाडि बढाइरहेको छ भन्ने हामीलाई लागिरहेको छ।
अघिको सन्दर्भमा त प्रमाणित हुनै सक्दैन। त्यसमा उहाँले ऋण लिएको, जमानत बसेको, उहाँ केवाइसी फर्म भरेको कुनै प्रमाणहरू भेटिएको अवस्था छैन। त्यसपछि सङ्गठित अपराध हुनका निम्ति पनि दुई वा दुईभन्दा बढी व्यक्ति मिलेर गरेको अपराधलाई सङ्गठित अपराध भन्छ, त्यसमा पनि उहाँको कसैसँग मिलोमतो भएको अवस्था छैन। अहिले मात्रै 1 करोडको चेक चाहिँ को सिग्नेचर जुन पुलिसले फोरेन्सिक रिपोर्टबाट नै डुप्लिकेट रहेको चाहिँ तथ्य पनि बाहिर ल्याइसकेको अवस्था छ। र अब सम्पत्ति शुद्धिकरणको सन्दर्भमा त अहिले सम्पत्ति शुद्धिकरण मुद्दा पनि उहाँलाई लाग्नुपर्ने अवस्था छैन। राजनीतिक लाभको पदमा बसेको, त्यसपछि राष्ट्रिय अखण्डता स्वतन्त्रताप्रति असर पर्ने गरी काम गरेको र त्यसरी आर्जन गरेको सम्पत्ति, त्यसपछि राज्यले प्रतिबन्ध लगाएका उसबाट कमाएको सम्पत्ति र तपाईँको चाहिँ आतङ्कवादीहरूसँग मिलेर चाहिँ नि ब्ल्याक मनीलाई व्हाइट मनी बनाउन गरेको सम्पत्ति माथिको चाहिँ उसलाई चाहिँ छानबिन गर्ने कुरा उहाँको सन्दर्भमा त अहिले करिब 5 महिनाको अवस्था समयमा बस्नुभयो, त्यो पनि प्रमाणित हुन सक्ने स्थिति छैन। अहिले चाहिँ यो राजदलका नेताहरू जुन चाहिँ एमाले र काङ्ग्रेसका नेताहरूले के गर्यो भन्दा उहाँलाई राजनीतिक प्रतिशोधको हिसाबले र उहाँलाई सिद्ध्याउन पायो भने 84को चाहिँ जुन लक्ष्य छ, मिसन 84 भनिएको छ र रासोपाले लिएको मिसन 84 अहिले चाहिँ उहाँहरूले पनि त्यो मिसन 84को रूपमा स्थापित गर्दै जानुभएको छ। त्यसले गर्दा अहिले लगाएका मुद्दाहरूको चाहिँ अभियोगहरू छ, त्यो अभियोग चाहिँ स्वाभाविक रूपमा प्रमाणित हुन्छ भन्ने लाग्दैन, स्वाभाविक रूपमा धरोटीमा तारी छुट्नुहुन्छ भन्ने चाहिँ मेरो बुझाइ हो। कानुनको उसमा चाहिँ म एउटा स्वतन्त्र नागरिकको हैसियतले भन्दै गर्दा पनि अहिले उहाँमाथि लगाएका आरोपहरू तथ्यहीन छन्, निराधार छन् र त्यो राजनीतिक प्रतिशोधका हिसाबले लगाइएको छ। अहिले मात्रै अर्को चाहिँ तपाईँहरूलाई जानकारी के गराउँ भने यहाँहरूले उठाइसक्नु भएको होला कुरा, अहिले जिल्ला सरकारी वकिल कार्यालय कास्कीले जुन अभियोग पत्र चाहिँ जिल्ला अदालत कास्कीमा पेश गरेर अहिले बहसको प्रक्रियामा छ। अहिले काठमाडौँबाट महान्यायाधिवक्ता कार्यालयबाट दुईजना वकिल साहबहरू सञ्जीव राज रेग्मी र प्रकाश गौतम दुईजना सहन्यायाधिवक्ताहरू आउनुभयो र यो अभियोग पनि काठमाडौँबाट तयार गरेको अभियोग पत्र हो र यहाँको कास्की जिल्लाको सरकारी वकिल कमला काफ्लेले सिग्नेचर मात्रै गरे हो। र त्यसले गर्दा प्रश्न के हुन्छ भने अहिले एउटा सरकारी वकिलप्रतिको जुन एउटा प्रश्न चिन्ह उठेको छ, उहाँको कार्यक्षमतामाथि प्रश्न चिन्ह उठेको छ। यदि नैतिक हिसाबले हुने हो भने उहाँले सरुवा मागेर चाहिँ अन्यत्र जानुपर्ने अवस्था मैले देख्दछु, किनभने उहाँको कार्यक्षमतामाथि प्रश्न उठाएर अहिले चाहिँ काठमाडौँबाट नै बहस गर्नका निम्ति मान्छेहरू पठाउने र अभियोग पत्र तयार गर्ने कुरा यो बराबरको चाहिँ नेपालको इतिहासमा अहिलेसम्म कुनै पनि जिल्ला अदालतमा महान्यायाधिवक्ता कार्यालयले वकिलहरू पठाएर इन्टरफियर गरेर बहस गरेको इतिहास पनि छैन र यो राजनीतिक पूर्वाग्रहले प्रश्न हो भन्ने कुरा यसले पनि देखाइरहेको छ।
सरकार चाहिँ अब नियोजित रूपमा आफ्नो शक्तिको प्रयोग गरेर लागिरहेछ भन्ने तपाईँहरूको बुझाइ।
नियोजित लागेको छ भन्ने कुरा, शक्तिको प्रयोग गरेको छ भन्ने कुरा यो चाहिँ अहिले सरकारी वकिलहरू सञ्जीव राज रेग्मी र प्रकाश गौतम जुन आउनुभयो र अभियोग पत्र नै यहाँ तयार भएको अभियोग पत्र होइन, काठमाडौँ महान्यायाधिवक्ता कार्यालयले अभियोग पत्र तयार गर्यो मात्रै प्रक्रियागत रूपमा यहाँको चाहिँ कमला काफ्लेले सिग्नेचर मात्रै गरे हो। र अहिले उहाँले चाहिँ बहस गरेको कुरामा पनि उहाँले प्रश्न चाहिँ कमला काफ्लेले भनेको कुरा श्रीमानले जुन मान्य श्रीमानले भन्नुभएको छ, उहाँको चाहिँ जुन सिग्नेचर त डुप्लिकेट हो नि भन्ने कुरा आएको छ भन्दा त्यो डुप्लिकेटै हो भन्ने ढङ्गले उहाँले स्वीकार पनि गरिसक्नु भएको छ। भनेपछि अहिले चाहिँ प्रतिवादीको तर्फबाट, वादीको तर्फबाट, सरकारी वकिलको तर्फबाट जति बहस भएको छ यो बहस चाहिँ अहिले हिजो चाहिँ हाम्रो अपिल के अरे हाम्रो चाहिँ त्रिपाठी दिनेश त्रिपाठीले बहस गर्नुभयो, उहाँको बहसमा कुनै तर्क छैन, कुनै वेट छैन। त्यस्तो हिसाबले एउटा उहाँलाई फसाउनका निम्ति मात्रै सबै ठाउँबाट लाग्ने कुरा के हो त भन्दा एउटा नागरिक राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति नभइकन एउटा नागरिक हुँदै गर्दा पनि यसरी चाहिँ राज्यले पूर्वाग्रहले चाहिँ साध्न हुँदैन, किनभने कानुनका आफ्ना पाटाहरू छन्, अनुसन्धानको आफ्नो पाटो छ, इथिक्स आफ्नो पाटो छ, धेरै कुराहरू कानुनमा अध्ययनको विषय छन्। तर नेपालको सन्दर्भमा के छ भन्दा अलिकति चाहिँ राजनीतिक दबावका कारणले पनि केही समस्याहरू छन्। मलाई लाग्छ अहिलेको जुन नीतिश राई चाहिँ मान्य चाहिँ श्रीमान हुनुहुन्छ, उहाँ आफै विलक्षण प्रतिभाको चाहिँ एउटा न्यायाधीश भएको कारणले उहाँ कसैको दबाव र प्रभावमा नपरिकन उहाँले एउटा चाहिँ धरोटीमा छोड्ने कुराको सन्दर्भमा मैले प्रबल सम्भावना देख्छु।
तयारी के छ? तपाईँ अनुशासन आयोगको अब यहाँको प्रमुखै हुनुभयो, के छ त अब बहस त सुरु हुन लाग्यो अब रवि लामिछानेको पक्षबाट।
होइन, तयारीको सन्दर्भमा त हाम्रो चाहिँ वकिल साहबहरूले पनि बहस सुरु गर्दै हुनुहुन्छ, अब आजबाट सुरु पनि हुन्छ। र अब तर्क राख्ने कुराको सन्दर्भमा ठगी प्रमाणित हुन सक्दैन भन्ने कुरा राख्नुहुन्छ, त्यसपछि सङ्गठित अपराध पनि प्रमाणित हुन सक्दैन र सम्पत्ति शुद्धिकरण भने प्रमाणित हुनै सक्दैन। त्यो ट्याक्सेबल पनि हो, सम्पत्ति शुद्धिकरण ट्याक्सेबल पनि हो र सम्पत्ति शुद्धिकरणमा थुनेरै चाहिँ अनुसन्धान गर्नुपर्छ भन्ने पनि छैन। त्यो चाहिँ अनुसन्धान गर्ने क्रममा उहाँले समय पनि पाउनुहुन्छ, किनभने आफ्नो सम्पत्ति वैध अवैध के हो, ठिक बेठिक के हो भन्ने कुराको एउटा आधिकारिक रूपमा उहाँले पेस गर्नका निम्ति पनि यो थुनेरै अनुसन्धान गर्नुपर्ने अवस्था चाहिँ देखिँदैन। यसमा राजनीतिक हिसाबले काङ्ग्रेसको चस्माबाट, एमालेको चस्माबाट चाहिँ भन्ने कुराको सन्दर्भमा आफ्ना आफ्ना इथिक्सहरू छन्, किनभने वकिल साहबहरू पनि राजनीतिक हिसाबले पनि प्रशिक्षित हुनुहुन्छ। आफ्नो पार्टीको कारणले भोलि चाहिँ म पार्टीको सन्दर्भमा सहयोग गरेँ भने न्यायाधीश हुन सक्छु, राजनीतिक लाभको पद लिन सक्छु भन्ने हिसाबले पनि त्यसरी बोलिएको छ। तर कानुनका मूल्य मान्यताहरू नर्म्सका हिसाबले हेर्ने हो भने स्वाभाविक रूपमा अहिले जुन कार्य र क्रियाकलाप राज्यले गरेको छ यो राजनीतिक प्रतिशोध हो भन्ने कुरामा कुनै दुई मतै छैन। आम नागरिकले पनि त भन्न सक्छ कि यो रवि लामिछानेमाथि गरेको प्रतिशोध हो, किनभने धनराज गुरुङको प्रकृति एउटै छ, ऋषि पोखरेलको प्रकृति एउटै छ र अरू थुप्रै तमाम चाहिँ सहकारीका चाहिँ अपचलन भएका केसहरू छन्, तिनमा कहीँ कतै छोइएको छैन। किनभने धनराज नेपाली काङ्ग्रेसमा हुनुहुन्छ, ऋषिराज पोखरेल चाहिँ एमालेको हुनुहुन्छ, त्यो कारण त्यस्तो हो। र अर्को कुरा एउटा स्मरण गराउँ, अहिले चाहिँ पूर्वको चाहिँ कानुन मन्त्रीले चाहिँ एउटा जापान लान भनेर तीनजना चाहिँ नागरिकहरू जो बेरोजगार नागरिकहरू हुनुहुन्थ्यो, लीला बल्लभ अधिकारी, उहाँलाई चाहिँ यही देशको मानवीयता कार्यालयले मुद्दा चलाउन पर्दैन भनेको छ।
लीला बल्लभ अधिकारी
कानुनमा के हो भने गर्ने भन्दा गराउने अपराधी हुन्छ कानुनमा। तपाईँको चाहिँ उहाँलाई तीनजना नागरिकहरू जसले रोजगारीको निम्ति उनका अभिभावकहरूले एउटा मन्त्री जस्तो मान्छेले हामीलाई चाहिँ जापान लैदिन्छु भनिसकेपछि विश्वास कसले मान्दैन, उहाँको विश्वासमा परेर जाने चाहिँ नागरिकहरू अहिले चाहिँ अनुसन्धानको सिलसिलामा पूर्वपक्षमा छन्। जसले चाहिँ नक्कली चाहिँ कागजपत्र बनाएर चाहिँ लिएर गयो ऊ चाहिँ अहिले चाहिँ कानुनको चाहिँ दायरामा छैन, उसलाई मुद्दा चलाउनु पर्दैन भन्ने देशका नागरिक हामी भएको कारणले यहाँ के हुन्छ भन्ने कुरामा यसै भन्न सकिँदैन। तर मलाई लाग्छ अहिले चाहिँ कास्की जिल्ला अदालतमा जुन एउटा सुनवाईको क्रममा चाहिँ मुद्दा अगाडि बढेको छ, यसले हाम्रो पार्टी सभापति रवि लामिछानेलाई न्याय गर्छ भन्ने कुरामा हामी कानुन व्यवसायहरू छौँ हुनुहुन्छ भन्ने कुरामा विश्वस्त छु म एकदम।
भनेको रविजी थुनामुक्त हुनुहुन्छ भनेर तपाईँ विश्वस्त हुनुहुन्छ, ढुक्क हुनुहुन्छ।
हस्, धन्यवाद।
हस्, thank you.
म रामजी प्रसाद नेउपाने, यही पोखरा 4 गैरपाटन बस्छु। म रिटायर लेखाधित हो। निजामती सरकारीमा 36 वर्ष 36.5 वर्ष जागिर खाएर रिटायर जीवन मैले सामाजिक काममा बिताइरहेको छु अहिले।
बिताइराख्नु भएको छ। जस्तो अहिले हामी जिल्ला प्रहरी कार्यालय कास्की अगाडि छौँ।
हजुर,
यो संवाद गर्दै गर्दा चाहिँ कार्तिक 2 गतेबाट राजसभा सभापति यहाँ हुनुहुन्छ। तपाईँहरूले कसरी हेर्नु भएको छ यो घटनाक्रमलाई?
यस्तो छ। अब हुन त सम्मानित अदालतमा गएको कुरालाई विचार भएर सबै कुरो हामीले बोल्न मिल्दैन, तर एउटा जनताको हिसाबले बोल्दाखेरि 22 नभइकन बोल्दाखेरि रवि लामिछाने वास्तवमा अन्याय नै परे जस्तो लाग्छ मलाई त। किनभने उसका जति प्रमाणहरू छन्, अब अहिले त हिजो अस्ति नै कुरा आइरहेको छ, त्यो फर्जी रहेछ भौचर पनि भन्ने कुरा आएको हुनाले संसद गरिमा देखाइएको छ, त्यो पनि अन्याय हो।
हो, जुन संसद गरिमामय संसदमा देखाइएको थियो, हो
त्यति अन्याय एउटा सरकारी सबै देशै लाग्नुपर्ने व्यक्तिमाथि जस्तो मलाई लाग्दैन। एउटा व्यक्तिमाथि देशै लाग्यो, अहिले पुरै संसदै सबै लागेको छ। यो चाहिँ साह्रै घोर अन्याय नै हो। यो राज्य नै लागेको छ।
राज्य
यो रविमाथि भित्र एउटा घोर अन्याय गरेको, यसलाई प्रतिबन्धित गराउनै खोजेको हो। हुन त सामान्य अदालतमा छ, अब के अदालतबाट के न्याय आउला त्यो छँदैछ, तर अहिले सरकार चाहिँ पूर्ण संसदै पुरै लागेको छ, विपक्षीमा लागेको छ, उसलाई हटाउनै उसलाई हराउनै लागेको छ, जेल जानै लागेको छ
जस्तो यसरी लाग्दै गर्दा सार्वभौम त जनता हुन्छ, के सन्देश गएको छ आम नेपाली जनतामा यो घटनाले?
जनता।
पछिल्लो 5-7 महिनादेखि त न्युजमा पनि सरकारका गतिविधि पनि रवि केन्द्रित मात्रै देखिन्छ। देशमा बढेमानका समस्याहरू छन्, आर्थिक रूपमा हामी एकदमै कमजोर अवस्थामा छ मुलुक।
यसरी हेर्ने हो भने त कोही पनि पुराना पार्टी 47 सालदेखि अहिलेसम्मका 1000 मान्छेलाई गरेपछि बल्ल रवि आउँछ। 1000 मान्छेलाई कारबाही गर्दै गयो भने अनि बल्ल रबिको पालो आउला।
पालो आउँछ हो,
किनभने यो त एकजना व्यक्तिलाई 979 जना भ्रष्टाचार गरेर त्यही कुर्सीमा बस्ने, बाँडीचुँडी खाने, आज एउटा पार्टी भोलि अर्को, फेरि 47 सालदेखि त्यही व्यक्ति सधैँ प्रधानमन्त्री भइरह्यो, पालो पालो। यो साह्रै अन्याय जनताले त बुझेको छ, बुझेर पनि त्यो भोट दिने बेलामा मिलाउन सकेन जनताले, अझै पनि गर्न सकेको छैन कि। किनभने त्यही मान्छे फेरि 47 सालदेखि दोहोरिन्छ, फेरि तेह्रिन्छ चौरिन्छ, त्यही मान्छे प्रधानमन्त्री छ, त्यही मान्छे सांसद छ। एउटा हो 979 जनालाई कारबाही गऱ्यो भने बल्ल रवि 1000मा आउला। तर त्यो 979 जना कहाँ गयो तिनीहरू? खोइ कारबाही गर्यो, कसलाई गर्यो? खै वाइट बडी काण्डदेखि लिएर वाइट यता चाहिँ तपाईँको ललिता निवास काण्ड छन्, वाइट बडी काण्ड छ, अब कता कता काण्डहरू घटे, तर मान्छे त्यसमा कसैले वास्ता गर्दैनन्। त एउटा व्यक्ति एउटा रविले मात्रै गर्यो भनेर त्यही सहकारी ठगे उसको प्रकरणमा देखिएकै छैन,
जुन छानबिन समिति रिपोर्टमा देखिएन।
फर्स्टमा सहकारी ठगे भनेर भनेको छैन, देखिएन,
अहिले पनि सहकारीको मुद्दा कमजोर छ, सम्पत्ति शुद्धिकरणको मुद्दा चलाइएको
कब्जा चलाइएको छ। किनभने त्यसलाई एउटा नभए अर्को गर्ने भनेर उनीहरूले त्यहाँ भने ठिक छ, उसलाई हो गरेको हो भने गल्ती हो भने पाउनु पर्छ सजाय, तर हुँदैन भएको कुरो फर्जी गर्नु त भएन नि।
हो।
जनताको चाहिँ सार्वभौम त त्यसै पनि हडप भइरहेछ नि। जनताले बुझेको कुरा त माथि गएर पेस गर्नै पाएनन्, ठाउँमा, किनभने निजी ठाउँमा सार्वभौमले जितेका जनताहरू त तिनै मान्छेले सरकार चलाइरहेछन्, त्यहाँ जनता जान पाउनु पऱ्यो, यस्ता मान्छेले त्यहाँ गर्न पाउनु पऱ्यो, बल्ल अन्त्यकार जनताको अधिकार बल्ल सुनिश्चित हुन्छ।
जस्तो तपाईँले यति भन्दै गर्दा के लाग्छ तपाईँलाई, पछिल्लो समय जुन हतारका साथमा रविलाई चाहिँ संसदबाट निलम्बन गरियो, त्यो हतार गर्नुपर्ने अवस्था थिएन, किनकि विचाराधीन मुद्दा हो, उनी दोषी करार भइसकेको थिएन।
हो एकदम यो कुरा पनि यो पनि प्रश्न छ, किनभने ऊ त व्यक्तिवादी गरिएको छ।
त्यसलाई कसरी हेर्नु भएको छ?
यो त अरूलाई चाहिँ जस्तो अब बालकृष्ण खाँडै हुँदाखेरि पनि निलम्बन गर्नु धेरै पछि गरेर निलम्बन फुक्का गऱ्यो भने ऊ त निलम्बन गर्ने बेलै भयो, अदालतले फैसला गर्यो भने बल्ल त्यसपछि स्वतः निलम्बन हुन्छ, के गर्नै पर्छ।
हो,
अदालतले फैसला गर्यो भने ऊ स्वतः निलम्बन हो, निलम्बन पर्ने हतारै थिएन। यो सबै व्यक्ति बिचरा उसलाई त्यो माथि लाएर सरकारी खटिया लगाएको, यो चाहिँ निलम्बन गर्नुपर्ने अवस्था रहँदैन, नियमअनुसार हेर्ने भने हुँदैन। यो व्यक्तिमाथि मात्रै नियम हो, यो कानुनी रूपबाट नियम होइन। यो
के छ तपाईँलाई एज अ एउटा व्यक्ति चाहिँ एज अ एउटा सिटिजन चाहिँ रविलाई अदालतले चाहिँ के यो अहिलेका आइरहेका प्रमाणहरू उनलाई दोषी करार गर्न पुग्लान्
होइन, प्रमाणको आधारमा मात्रै त गर्न पुग्छ जस्तो हुन त समय अदालत सम्मानित अदालतले गर्ने कुरा हामीले विचाराधीनमा नबोलाउँ, तर के भने हाम्रो विचार राख्दाखेरि प्रमाण पुग्दैन, कारबाही उसँग प्रमाणै पुग्दैन।
भनेपछि अदालतसँग
त्यो अदालतसँग चाहिँ त्यो चाहिँ अब त्यो अब भित्री कुराहरू हामीले त अब कसरी भन्न मिल्यो र, जे होस् यसरी सही हिसाबले गर्ने भने रविले न्याय पाउनै पर्छ, छुटकारा पाउनु प्रतिशोध नै साँच्चै, अरू केही पनि होइन।
के रविमाथि के अरे राजनीतिक प्रतिशोध नै साधिएको हो कि कसरी यसलाई प्रतिशोध कसरी भन्न मिल्छ तपाईँले?
राजनीति यसरी सर मैले अहिले भन्दा 979 जनालाई कारवाही गऱ्यो भने तर काण्ड अहिले किन नगर्ने त नि भने त्यसमा हो 979 जनालाई कारवाही गऱ्यो भने हजारमा पल्ला पल्ला आउला उसको भने नआउला भन्न सकिन्न, तर यत्र यत्र काण्ड अहिलेसम्म किन अगाडि आएनन् त नि, त्यही भन्नेवाला सुन्नु। अब त्यही के अरे नक्कली भुटानी शरणार्थी बनाउने काण्डमा कतिजना छन्, खोइ त तिनीलाई कारवाही खोइ खोइ खोले फाइल खोलेको खोइ त खोइ त हो यो आयो, त्यही हो, त्यही वेतन जाएको हुँदाको 12 घन्टाभित्रैमा सरकार ढल्या हो कि।
हो। पछिल्लो समय त प्रधानमन्त्री प्रचण्डले बेचन झा समाएपछि मेरो सरकार ढाल्दै भन्दै हिँडिरहेको छ। हो,
यो त सबैले जनताले बुझेको छ, नबुझ्ने जनता कोही पनि छैनन्, सबैले बुझ्यो। किनभने अब कारवाही हुने भनेपछि आफूमाथि आउँछ भने उनीहरू एकजुट भइहाले। अहिले दक्षिण ध्रुव उत्तर ध्रुव भन्यो नि, यो असंलग्न जस्तो चाहिँ एउटा मिलेर त्यो के भने यही कारवाहीको लागि उनीहरू मिलेको अपकृतिक सम्बन्ध हो, अपकृतिकै गठबन्धन हो यो अहिलेको।
अप्राकृतिक सम्बन्ध हो यो राजनीतिमा हेर्ने हो भने।
किनभने यो हुनेवालै थिएन, किनभने उत्तर र दक्षिण ध्रुव मिल्ने थिएन।
के थियो यदि बेचन झाको बयानलाई चाहिँ सरसर्ती प्रहरीले चाहिँ अथवा सरकारले अगाडि बढाएको भए को को फस्न सक्थे?
यही त्यसमा धेरै आउँछन्, अब हामीले जानेभन्दा बढी पनि आउन सकिन्छ। ठुलै पोस्टका मान्छे पर्नेवाला थिए, त्यो पर्छ भनेर उनीहरूले यो पहिले ट्र्याक ल्याइसके कि त्यो गरेर 12 घन्टाभित्रै सरकार गठन गरेर उसलाई हटाइदिइहाले। किन उसले अगाडि कारवाही गर्यो भने त सब
जस्तो क्या, जस्तो कुनै बेला त केपी शर्मा ओली त राष्ट्रवादी नेताको छवि बनाएका, जहाँ जहाँ गए पनि वा I love you KP बाका नारा गन्गिन्थे। त्यत्रो पपुलर नेता यति छोटो समयमा अहिले सार्वजनिक कार्यक्रममा जान नसक्ने अवस्थामा छन्। गगन थापाको हविगत त्यस्तै छ। के कारणले हो जस्तो लाग्छ?
के भने केपी बाको के भने केपी बा सिङ्गल मात्रै भएर उहाँले मात्रै गरेर भनेका उहाँका आसेपासे जुन छन् सल्लाहकार तिनले नै देश बिगारेको, अहिले केपीले मात्रै बिगारेको भन्न मिल्छ, सबै सल्लाहकारले बिगारेको देश हो यो, अरू केही पनि होइन। सब ऊ केपीले मात्रै केही खाँदैन, खान त के खान्छ, 2-4 बोतल पानी खान्छ भन्छन्, त्यही भएर केही खाँदैन।
होइन सर, किडनी फेरे अवस्था बिरामी होइन।
तर किन बेला मान्छे उसले के खान्छ र दुईवटा रोटी खाला खान, उसले केही नै खान्न। तर उसका आसेपासे सल्लाहकार सदी छन्, उनले नै यो देश खत्तम बनायो क्या अहिले त। अहिले भनेको त्यही कारणले हो। केपीले के गरे सिङ्गल गर्ने मिल्दैन, केपीले केही पनि गर्दैन, तर उसको सल्लाहकार सबैले गर्दा आज यो गतिमा गयो।
होइन, मैले सोध्न खोजेको त्यति चर्चित नेताहरू, त्यति लोकप्रिय जनप्रिय नेताहरू अहिले सार्वजनिक कार्यक्रममा जान सक्ने अवस्था छैन।
त्यही त नि, यस्तो काम यस्तो उल्टो उल्टो काम गर्दै गएपछि कसरी जान्छ नि। हिजो अस्ति राम्रो गरेर गयो भने सौडा राम्रो गरेर एउटा नराम्रो भयो भने त्यो नराम्रो देखिहालिन्छ नि। 99 राम्रो गरेर मान्छेले एउटा ठुलो काम नराम्रो गऱ्यो भने सबै नराम्रोमै लान्छ। अब उसले हो राष्ट्रवादी कुनै आर्थिक नाकाबन्दी भएको बेलामा आर्थिक चाहिँ उसमा आफ्नो देशलाई अडान लिएकै हो, गरेको पनि हो, राम्रो हो, तर त्यो अहिले सबै पुरा हुन सकेन।
अडान लिएको नेता
त्यसले चाहिँ त्यो घट्दै गयो, अब त्यो नेगेटिभ सोचमा गएपछि अनि चाहिँ देशको जनताको अगाडि चाहिँ ऊ छायामा पऱ्यो।
जस्तो क्या कुनै बेला गगन थापालाई त देशको नेतृत्व गर्न सक्ने भावी प्रधानमन्त्रीका रूपमा लिएको थियो, जनताले बहुत माया गरेको नेता हो, तर पछिल्लो समय किन आलोचित छन् जनता उनीप्रति?
उसको क्रियाकलाप देखियो नि पहिला पहिला सुरुमा चाहिँ के भने युवा आउँदाखेरि ल देशमा युवाले अब गर्ने भयो के किन भन्ने आशा आकाङ्क्षा, मान्छे जनताको आकाङ्क्षा भयो। जुन संसदमा गइसकेर उसले अधिकार पाइसकेपछि उसका कुराहरूदेखि लिएर अब चारपल्ट मरेर फाँड्छु एमसिसी भन्नेदेखि लिएर बाख्रा चोरसम्मको जुन आरोप छ नि, यस्ता यस्ता कारणले गर्दाखेरि ऊ फल परेको केही पनि होइन। उसले राम्रो राम्रो काम गरेको भए ऊ अगाडि बढ्थ्यो होला, नबढ्ने होइन, भोलि प्राइम मिनिस्टर हुने सम्मको मान्छे हो नि, ऊ पार्टीमा त धेरै अगाडि बढ्या हो। उसका कार्य क्रियाकलाप संसदमा गएपछि नराम्रो क्रियाकलाप देखेर ऊ चाहिँ फल खायो अहिले।
हस्, धेरै धेरै धन्यवाद हजुरलाई।
हस्, धन्यवाद, धन्यवाद, हस् हस् हस्।
ल अच्छा, जस्तो अब आइतबार सेकेन्ड हाफबाट मात्रै रविका वकिलहरूले चाहिँ बहस गर्ने भनेर अधिवक्ताहरूले बताएर गइरहँदा तपाईँहरू त कास्कीकै मान्छे दैनिक आउनुहुन्छ, के छ यहाँ सभापति आइसकेपछि के कसो छ तपाईँहरूको माहौल, के हुँदैछ?
धेरै धेरै धन्यवाद सर।
अब त्यो वकिलहरूले गर्नुपर्ने कुराहरू, उहाँहरूले त्यो कानुनी प्रक्रियाका कुराहरू, अदालती प्रक्रियाहरूलाई हामीले यसै ठ्याक्कै बोल्न चाहिँ मिल्दैन। तर कास्कीकै हकमा भन्दै गर्दा पार्टी सभापति यहाँ रहँदै गर्दा विभिन्न यो अनुसन्धानको क्रम पनि अत्यन्तै लामो समयसम्म रहिरहेको र यो कास्कीबाट गइसकेपछि पनि अन्यत्र क्षेत्रमा पनि अब फेरि पनि यो बहसहरू चल्ने क्रम चाहिँ जारी नै रहनेछ। तर यो सरकारले अत्यन्तै प्रतिशोधात्मक हिसाबले सुनियोजित तरिकाबाट चाहिँ यो छानबिनको प्रक्रिया अगाडि बढाइरहेको छ भन्ने हामीलाई लागिरहेको छ। र विशेष गरी कास्कीमा रहँदै गर्दा हामीले विगतका दिनमा विभिन्न आन्दोलनका कार्यक्रमहरू पनि हामीले शान्तिपूर्ण आन्दोलनका कार्यक्रमहरू पनि तय गरेका थियौँ। तर पनि अहिलेको यो अवस्थालाई हामीले हेर्दै गर्दा विशेषतः यो केस अदालतीय प्रक्रियामा पुगिसकेको हुनाले हामी सम्पूर्ण रासपा समर्थकहरू यो विषयमा अब अदालतले के न्याय दिन्छ भन्ने विषयमै हामी त्यसको प्रतीक्षामा रहेका छौँ।
जस्तो चाहिँ तपाईँहरूको सभापति लाई चाहिँ संसदीय छानबिन समितिको प्रतिवेदनका आधारमा गिरफ्तार गरियो, उहाँ लगायत केही अहिले प्रहरी हिरासतमा हुनुहुन्छ, केही अहिले फरार सूचीमा हुनुहुन्छ।
हजुर हजुर,
तर जुन एउटा प्रमाण भनेर देखाइएको थियो त्यो चाहिँ फरेन्सिक ल्याब रिपोर्टमा सरकारी वकिलले नै गलत हो भनेर भन्दै गर्दा कसरी हेर्नु भएको छ यो विषयलाई?
यो नितान्तै राजनीतिक प्रतिशोधको हिसाबले नै गरिएको भनेर हामीले मूल्याङ्कन गरिएको छ। जब संसदीय छानबिन समिति बन्यो, संसदीय छानबिन समितिको अध्यक्ष सूर्य थापाजीले रवि लामिछानेजी सहकारीमा कहीँ कतै पनि संलग्न नरहेको भनेर 4 महिना, विगत 4 महिनादेखिबाट त्यो अनुसन्धान गर्दै गर्दा संसदीय छानबिन समितिले रवि लामिछाने सहकारीमा कहीँ कतै पनि संलग्न नरहेको र रकम कतैबाट पनि नल्याएको भन्ने कुरा स्पष्ट रहँदा रहँदै पनि राज्यले यो प्रतिशोध साधेर नै रवि लामिछानेलाई अहिले सहकारी मुद्दा, सङ्गठित अपराध, त्यस्तै गरी सम्पत्ति शुद्धिकरण गरेको छ, त्यसमा मुद्दा लगाएको छ। यो नितान्तै प्रतिशोधात्मक हिसाबले गरेको छ। अब सहकारी छानबिनमा अब निर्दोष भइसकेको मान्छेलाई फेरि सहकारी ठगी गरेको भनेर चाहिँ यो झुटा मुद्दा लगाउनु यो राजनीतिक प्रतिशोधभन्दा अरू के नै हुनसक्छ र?
भनेपछि तपाईँहरूले यसलाई राजनीतिक प्रतिशोधका रूपमा लिनुभएको छ।
एकदमै राजनीतिक प्रतिशोध हो।
तपाईँहरूलाई विश्वास छ तपाईँहरूको सभापतिलाई अदालतले निर्दोष साबित गर्नेमा?
हामी एकदमै विश्वस्त छौँ, सत्यको जित हुन्छ, हामी त्यसैको प्रतीक्षामा छौँ। अहिले अदालतीय प्रक्रिया भएको हुनाले हामी त्यस विषयमा अदालतको, न्यायिक अदालतको प्रक्रियामा हामी कुनै पनि कुरा बोल्न चाहँदैनौँ। तर सम्भवतः यो मैले मात्रै बोलेको होइन, आम नेपाली जनताहरूले अहिले मूल्याङ्कन गरिरहेका छन्। विभिन्न मिडियाहरूमा विभिन्न सूचनाहरू, विभिन्न समाचारहरू आइरहेका छन्। पक्षतर्फबाट विपक्षतर्फबाट पनि विभिन्न समाचारहरू आइरहँदा अहिले आम नेपाली जनताले, यो मेरो मात्रै आवाज होइन, यो पब्लिकको आवाज हो। वास्तवमा रवि लामिछानेलाई प्रतिशोधात्मक हिसाबले उहाँलाई फसाउन खोजिएको भन्ने कुरा हिजोका दिनसम्म केही सीमित नेपाली नागरिकले मात्रै बुझ्नुभएको थियो भने अहिलेको अवस्थामा देशैभरिबाट आम नेपाली नागरिकहरूको आवाज यो छ कि नितान्त रवि लामिछानेलाई राजनीतिक प्रतिशोधकै हिसाबले उहाँलाई यहाँसम्म यो प्रक्रियासम्म ल्याइएको भन्ने कुरा अहिले आम जनताले पनि यो कुरा बोलिरहेको अवस्था छ।
हस्, धन्यवाद सर।
धेरै धेरै धन्यवाद।
अहिले वर्तमान अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा जुन राज्यले एउटा हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ, अनुसन्धान गर्ने कुरा कानुनको पाटो आफ्नो ठाउँमा सान्दर्भिक नै छ। र अहिले देखिएका चाहिँ घटना परिघटनाहरूले के देखिन्छ त भन्दा उहाँमाथि राजनीतिक पूर्वाग्रह हो भन्ने कुरा प्रष्ट देखिएको छ। त्यसमा सबैले महसुस गरेको कुरा, कतिले व्यक्त गर्नुभयो होला, कतिपयले अव्यक्त गर्नुभयो होला। आफ्नो विभिन्न पार्टीमा आबद्ध हुँदै गर्दा पनि उहाँप्रति गरेका क्रियाकलापहरू, राज्यले गरेको जुन क्रियाकलाप छ त्यो चाहिँ एउटा नियोजित रूपमा गरेको भन्ने देखिन्छ। र सोही प्रकृतिका घटनाहरूमा धनराज गुरुङको सन्दर्भमा, ऋषिकेशको सन्दर्भमा र थुप्रै थुप्रै सहकारीका चाहिँ अपचलन गरेका केसहरू प्रत्यक्ष प्रमाण हुँदाहुँदै ती प्रमाणहरूलाई चाहिँ एकातर्फ राखेर पार्टी सभापति रवि लामिछानेलाई मात्रै नियोजित रूपमा चाहिँ जुन फसाउने षड्यन्त्र गरिएको छ त्यसको सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टी गण्डकी प्रदेश मात्र नभए समग्र राष्ट्रिय स्वतन्त्र पार्टीका आम कार्यकर्ताहरू पनि यो सन्दर्भमा एकदम गम्भीर भएका छौँ। र यो कानुनको दृष्टिमा सबै नागरिक समान हुन्छ र 100जना अपराधीहरू छुटुन्, एकजना निरपराध मान्छे सजायको भागी नहोस् भन्ने कानुनको एउटा सर्मान्य सिद्धान्त छ। त्यो सिद्धान्तको अनुसरण गरेर नागरिकमाथि अनुसन्धान गर्ने कुरा राज्यको एउटा अधिकारको कुरा पनि हो र अनुसन्धान गर्ने दायित्व राज्यसँग रहन्छ। तर अनुसन्धान गर्दै गर्दा राजनीतिक पूर्वाग्रहले मात्रै गर्न हुँदैन, स्वतन्त्र हिसाबले अनुसन्धान गर्नुपर्छ। यदि पार्टी सभापति गलत हुनुहुन्छ भन्ने सजाय गर्ने कुराको राज्यको एउटा राइटको कुरा हो। तर अहिले भएका घटना परिघटनाहरूले के देखाउँछ त भन्दा यो नियोजित रूपमा उहाँलाई चाहिँ फसाउन खोजिएको हो भन्ने प्रश्न देखिन्छ। र अहिले चाहिँ भर्खरै मात्रै कास्की जिल्ला अदालतमा थुन्सेको बहस चल्दै गर्दा हामीले अहिले चाहिँ भन्न सक्ने कुरा के छ भने काठमाडौँबाट जिल्ला सरकारी वकिल कार्यालय कास्कीले अनुसन्धान गरिरहेको सन्दर्भमा यहाँ 5 जना सरकारी वकिलहरू हुनुहुन्छ। उहाँहरूलाई विश्वास नमानेर, उहाँहरूले चाहिँ गरेको काम कार्य सम्पादनप्रति विश्वास नमानेर महान्यायाधिवक्ता कार्यालयले 2 जना न्यायाधिवक्ताहरूलाई बहसको निम्ति पठाउनु भनेको यहाँका सरकारी वकिलप्रतिको चाहिँ अविश्वसनीय भएका कारणले अहिले काठमाडौँबाट जुन वकिलहरू पठाइएको छ र अहिले यो अभियोग पत्र तयार गर्ने काम पनि मलाई लाग्छ काठमाडौँ महान्यायाधिवक्ता कार्यालयबाट नै भएको छ। र अहिले जति सञ्जीव राज रेग्मी र प्रकाश गौतम 2 जना वकिल साहबहरू आउनुभएको छ, उहाँहरूले नै यो अभियोजन तयार गरेर यहाँ काशीको सरकारी वकिल चाहिँ कमला काफ्लेले सिग्नेचर मात्रै गरेको हो र पुरै माथिबाट प्रपञ्चका आधारमा उहाँलाई फसाउन चाहिँ गरिएको एउटा यो षड्यन्त्र हो। यसको राष्ट्रिय स्वतन्त्र पार्टीले भण्डाफोर गर्छ र अदालतले गरेको अनुसन्धान र कानुन न्यायिक प्रक्रियाको सन्दर्भमा हाम्रो सधैँ समर्थन नै रहन्छ। अनुसन्धान गर्ने कुरामा हाम्रो चाहिँ कुनै त्यस्तो आपत्ति रहँदैन। हामीले आफ्ना वकिल साहबहरूले आफ्नो विचारहरू, कानुनका इथिक्सका कुराहरू, नर्म्सका कुराहरू, कम्पनी ऐनका कुराहरू, त्यसपछि सहकारी ऐनका कुराहरू र कानुनका कुराहरूको सन्दर्भमा आजबाट स्वाभाविक रूपमा उहाँको पक्षमा बहस हुनेछ र कास्की जिल्ला अदालतले स्वाभाविक रूपमा न्याय प्रदान गर्नेछ भन्ने आशावादी हामी छौँ।
हस्, धेरै धेरै धन्यवाद अनुशासन आयोग प्रमुखज्यू।
धन्यवाद, धन्यवाद, धन्यवाद।